आयोजनाको लागि सबभन्दा पहिले धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मी साथीहरू उपस्थित हुनुभयो र जिज्ञासा राख्नुभयो, त्यसको लागि पनि विशेष धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित पार्टीका सम्पूर्ण नेता साथीहरू, सञ्चारकर्मी साथीहरू, हाम्रो पूर्ववक्ता नेताहरूले केही कुराहरू बताइसक्नु भएको छ, म ती कुरा दोहोऱ्याउन चाहन्न। बुढाथोकीजीले, मिलन बुढाथोकीजीले म तपाईँहरूले उठाएका प्रश्नमा केन्द्रित भएर, जिज्ञासामा केन्द्रित भएर आफूलाई प्रस्तुत गर्न चाहन्छु। त्यसपछि जरुरत पर्यो भने अलिकति हामी विस्तारित पनि हौँला। हामी यो घोषणापत्रको एउटा तयारीको क्रममा छौँ र अब चाँडै नै त्यो सार्वजनिक हुनेछ। घोषणापत्रमा मूल रूपमा हाम्रा कुराहरू केमा केन्द्रित हुनेछन् भन्ने जिज्ञासा छ, त्यो आएपछि थाहा हुन्छ, तर म तपाईँहरूलाई संक्षेपमा बताउन चाहन्छु। पहिलो कुरा नेकपा एमाले उठाउने राष्ट्रिय हितको सवाल, स्वाधीनताको सवाल, स्वतन्त्रताको सवाल, स्वाभिमानको सवाल र हाम्रो देशको अखण्डताको सवालमा हामी केन्द्रित भएर आफ्ना विषयहरू उठाउनेछौँ। यसको अर्थ के हो भने ती विषयहरूप्रति हामी अत्यन्त संवेदनशील छौँ र ती विषयहरू हाम्रा प्रथम महत्त्वका मुद्दाहरू हुन् भन्ने कुरा हामी जोड दिन चाहन्छौँ। त्यसकारणले घोषणापत्रमा आउँदा पनि हामी तिनै विषयमा केन्द्रित हुन्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, सामाजिक सद्भाव हाम्रो राष्ट्रिय एकताको आधार हो। यो सामाजिक सद्भावलाई कमजोर बनाउने कुनै पनि कुरा हुन्छ भने एमाले सहँदैन, त्यसको विपक्षमा आफूलाई उभ्याउँछ र सामाजिक सद्भावलाई कायम गर्ने मुद्दामा हामी केन्द्रित हुनेछौँ। यो घोषणापत्रले व्यक्त गर्ने प्रतिबद्धताको रूपमा आउनेछ। त्यसपछि विकास निर्माणसित सम्बन्धित महत्त्वपूर्ण मुद्दाहरू जो हिजो नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा प्रारम्भ गरिएका महत्त्वपूर्ण विकास निर्माणका जो मुद्दाहरू छन्, विषयहरू छन्, ती विषयमा हामी केन्द्रित हुन चाहन्छौँ। ती विषयमा केन्द्रित भएर हाम्रो घोषणापत्रले बोल्नेछ। चौथो कुरो सुशासन, त्यो विशेष महत्त्वको छ। सुशासनसित सम्बन्धित विषयहरू छन्। त्यो सुशासन खास गरी शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, जनताले सेवा प्राप्त गर्ने यावत क्षेत्रमा जुन समस्याहरू देखा परेका छन् त्यसलाई एड्रेस गर्ने हाम्रो उद्देश्य हुनेछ। हाम्रो घोषणापत्रमा प्रतिबद्धता ती हुनेछन्। जहाँसम्म अहिले कतिपय कुराहरू उठ्ने गरेका छन्, यो व्यवस्थासित गाँसिएर कतिपय सुधार गर्नुपर्ने कुराहरू छन्, हो हामीलाई पनि लागिरहेछ। तर ती चिजहरू संविधान संशोधनको विथ ड्यु प्रोसेस हामी अगाडि बढाउन चाहन्छौँ। संविधान संशोधनको संविधानमै गरिएको किटानी प्रबन्धको आधारमा हामीहरू ती चिजहरू उठाउन चाहन्छौँ। थुप्रै मुद्दाहरू छन्, अहिले बहसको लागि बहस होइन। शासकीय स्वरूपका कुराहरू होलान्, निर्वाचन प्रणालीका कुराहरू होलान्, या डेलिभरी दिने सन्दर्भमा कुराहरू होलान्, थुप्रै कुराहरू छन्, ती विषयमा हामी बोल्छौँ। त्यसकारणले संविधान संशोधन यो घोषणापत्र जारी भइरहँदाखेरि हामी यी कुराहरूमा केन्द्रित हुन्छौँ। विकास निर्माणसित सम्बन्धित मुद्दाहरूमा हाम्रो फोकस गरिरहँदा विगतमा हामीले के कुराहरू उठायौँ, के कुरालाई हामी निरन्तरता दिन चाहन्छौँ, त्यसमा हामी बोल्नेछौँ। र एउटा यहाँहरूलाई जानकारीको लागि यसपटकको घोषणा, पहिले पहिले पनि घोषणापत्र तपाईँहरूले हेर्नुभयो, यसपटक पनि जारी हुन्छ। यसपटकको घोषणामा तपाईँहरूले पृथक ढङ्गले हामी प्रस्तुत भएको पाउनुहुनेछ। त्यो भनेको के हो भने हामी निश्चित मुद्दाहरूमा टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ प्रस्तुत हुन्छौँ। टाइम बाउन्ड वर्किङ क्यालेन्डरका साथ यो चिज हामी हाम्रो घोषणापत्रमा उल्लेख गर्नेछौँ। हामी कुन बेला राम्रा राम्रा कुरा सबै राख्ने होइन, हामी कुन काम कति बेला कसरी गर्छौँ भन्ने बारेमा किटान गरेर हामी आउनेछौँ। यस हिसाबले हाम्रो घोषणापत्रमा ती कुराहरू हुनेछन्। अब ग्रीष्माजीले कि कसले सोध्नुभयो अरूलाई कटाक्ष किन गरेको, अब कहाँ कहाँ के के सुन्नुभयो म जान्दिनँ, तर म के भन्न चाहन्छु भने एमालेको तर्फबाट नै भन्न चाहन्छु, हामी हाम्रा कुरा बोलेर अरूका कमजोरीहरू के हुन् भनेर एक्सपोज गर्न चाहन्छौँ। अरूमाथि धेरै कटाक्ष गरेर आफ्ना कुरा छुट्ने गरी प्रस्तुत हुन चाहन्नौँ।
हामी हाम्रा कुरा, हामीले गर्ने कुराहरू, हाम्रा सङ्कल्पहरू, हाम्रा अठोटहरू, हाम्रा योजनाहरू, हाम्रा कार्यक्रमहरू, हाम्रो इतिहास र हाम्रो मार्गचित्र के हो त्यसमा केन्द्रित हुन्छौँ र ती चिज प्रस्तुत गरेर अरूका कमजोरीहरू, ल्याप्सेजहरूलाई स्वतः एक्सपोज गर्न चाहन्छौँ। यो तरिकाले जानुपर्छ भन्ने एमाले सोच्छ। त्यस कारणले तपाईँहरूले यो कटाक्ष कहीँ देख्नुभयो भने त्यस्तो कटाक्ष होइन। हामी कोही कटाक्ष अरू काम नभएर आफ्ना कुराहरू नभनेर हामी त्यतातिर जान चाहन्नौँ। त्यस कारणले जुन तपाईँहरूको जिज्ञासा छ त्यसमा म यो भन्न चाहन्छु। अब अघि पूर्ववक्ता हाम्रो पार्टी नेता साथीहरूले बोलिसक्नु भएको छ जेनजी आन्दोलनको सन्दर्भमा। यसमा एकदम सूत्रमा धेरै त्यसमा अल्मली नै पर्दैन। जेनजी समुदायले उठाएका मागहरू माग एज सच अनुचित थिएनन्। त्यो मागहरूको पुरा गराउने सिलसिलामा प्रारम्भ गरिएका स्टेपहरू अनुचित थिएनन्। तर त्यसको केही समयपछि नै जुन हाइज्याक भयो, यो मेरो शब्द होइन, त्यही आन्दोलनमा संलग्न भएकाहरूले नै वक्तव्य मार्फत भनेको शब्द हो यो। हाइज्याक भइसकेपछि स्थिति षड्यन्त्रको तर्फ धकेलियो। त्यसपछि के के भयो भन्ने कुरा हामी बुझ्दैछौँ। त म के भन्न चाहन्छु भने यसलाई अलिकति छुट्याएर बुझ्नुपर्छ, सोलो डोलोमा बुझ्नु हुँदैन। सोलो डोलोमा बुझेर कि एकदम महान आन्दोलन कि चाहिँ खत्तम यो षड्यन्त्रको मात्र, षड्यन्त्र त हुन्छ। म के भन्न चाहन्छु भने क्रान्तिकारी आन्दोलनका गर्भभित्र प्रतिक्रान्तिका जीवाणुहरू हुन्छन् नै, तर हामीले त्यसलाई चिन्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। त यहाँ षड्यन्त्रको पाटो हाबी हुने स्थिति बन्यो हो। हाम्रा कमजोरी के छन् ती अलग हामीले समीक्षा गर्ने विषय हुन्, हामी गर्छौँ। म यहाँहरूलाई सञ्चार क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, हामीले यो जेनजीहरूले गरेको यो आन्दोलन भनिँदैछ, त्यो आन्दोलनका मुद्दासित हाम्रो विमति होइन, तर जुन त्यो आन्दोलनको कभरमा षड्यन्त्रका विषयहरू अगाडि आए त्यसप्रति हाम्रो गम्भीर असहमति, विरोध, आपत्ति हो र त्यो देशलाई कमजोर बनाउने, देशलाई सिद्ध्याउने षड्यन्त्र अन्तर्गत यो काम भएको थियो, हामी जसको विरोध गर्छौँ। त्यस कारणले यसमा कहीँ अलमल गर्नुपर्ने जरुरी छ भन्ने मलाई लाग्दैन। अर्को यो हामी उपत्यकाको बारेमा कुरा गरिरहँदा हामीसित यो काठमाडौँ उपत्यकामा प्रतिस्पर्धा गर्दाका अनेकौँ अनुभव छन्। हामीले शानदार ढङ्गले जितेका अनुभव पनि छन्, विभिन्न कारणले जित्न नसकेका अनुभवहरू पनि छन्। ती दुवै अनुभवलाई लिएर हामीहरू अगाडि बढ्दैछौँ र यसपटक पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, यसपटक हामी राम्रो परिणाम ल्याउँछौँ, तपाईँहरूलाई सुनाउँछौँ। त्यो राम्रो परिणाम तपाईँहरूले सुन्नु पाउनुहुनेछ। त्यस हिसाबले हामीहरू जाँदैछौँ, किनभने यसबिचमा हाम्रा कमजोरीहरू के रहे त्यसलाई हामीले आत्मसमीक्षा गर्दै अगाडि बढ्न चाहन्छौँ। र अर्को यो उपत्यकाको विकास गर्ने सन्दर्भमा पनि हाम्रा आफ्नै सोचहरू, आफ्नै प्रस्तावहरू छन्। ती सोच र प्रस्तावको आधारमा अगाडि बढ्छौँ हामी। त्यो हाम्रो प्रतिबद्धता, उपत्यकाभित्रका हाम्रा उम्मेदवार साथीहरूले जो प्रतिबद्धता व्यक्त गर्नुहुनेछ त्यसमा पनि ती कुराहरू समेटिनेछन्। म अहिले यहाँहरूसित यति भन्न चाहन्छु। एउटा कुरा के हो भने नेकपा एमाले एउटा यस्तो शक्ति हो जसलाई कमजोर बनाउन, जसलाई सिद्ध्याउन अनेक खालका षड्यन्त्रपूर्ण गतिविधिहरू हुने गरेका छन्, देखिने नदेखिने, भित्रका बाहिरका, यस खालका गतिविधिहरू हुने गरेका छन्। तर हामीले के बुझ्नुपर्छ भने बाहिरी षड्यन्त्रहरूलाई चिर्नको लागि भित्री रूपमा मजबुत हुनुपर्छ। भित्री रूपमा कमजोर भइयो भने बाहिरी षड्यन्त्र हाबी हुन्छ। त्यो हाबी दिने पक्षमा हामी छैनौँ। हामी आन्तरिक रूपमा सुदृढ हुन चाहन्छौँ। त्यस कारणले एमालेको बारेमा अरू तपाईँहरूलाई केही अलमल छ जस्तो मलाई लाग्दैन। हामी पूर्ववक्ता साथीहरूले भन्नुभएको छ धेरै कुरा, म ती कुरा दोहोऱ्याउन चाहन्न। यति भनेर म आफ्नो भनाइ सक्छु। धन्यवाद।